आजको भिडियो धेरै महत्त्वपूर्ण छ है। यसमा हामीले तपाईको युट्युब च्यानल छ कि छैन, युट्युब च्यानल खोल्नको लागि के गर्नुपर्छ भनेर देखाउँदैछु। तपाईले मुख्यतः प्ले स्टोर ओपन गर्नुभयो भने है, के प्ले स्टोर म यहाँ ओपन गर्दैछु। प्ले स्टोर भनेको कुन हो हेर्नु त, म देखाउँदैछु है त। This is Play Store है। यो प्ले स्टोर हो, यसमा मैले क्लिक गर्दैछु। क्लिक गरेँ, क्लिक गरेर हेर्ने बित्तिकै हेर्नु त माथितिर सबैभन्दा माथि टपमा यसरी तपाईको नामको सुरुको अक्षर अथवा तपाईले फोटो राख्नु भएको छ भने फोटो आउँछ है। त्यसमा क्लिक गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ कि यो तपाईको जिमेल आइडी हो है। एकभन्दा बढी जिमेल आइडी छ भने तपाईले यो एरो छ नि, हेर्नु त यो एरो, यसमा क्लिक गर्नुभयो भनिसकेपछि यसरी तल आउँछ है। अब तपाईले के ख्याल गर्नुहोस् भने मैले आइडिया संसार युट्युब च्यानल सञ्चालन गरेको छु है। तपाईले च्यानलको नाम के राख्दै हुनुहुन्छ, जस्तो आइडिया घर राख्दै हुनुहुन्छ भने ideaghar@gmail.com त्यस्तो खालको इमेल राख्नुभयो भने एकदम राम्रो उपयुक्त हुन्छ है त। अब तपाईको पहिला पर्सनल इमेल त थियो है, जस्तो मेरो यो DMCCTRI थियो, दिनेश मदर छेत्रीको सर्ट फर्म है। त्यस्तै तपाईको gitasubedi@gmail.com थियो होला है। अब तपाईले गीता सुवेदीबाट च्यानल गराउने कि मानव गीता सुवेदी म्याडमले खानेकुरा अथवा नेपाली खानेकुरा भन्ने युट्युब च्यानल खोल्दै हुनुहुन्छ भने नेपाली खानेकुरा @YouTube channel sorry Nepali खानेकुरा @gmail.com गर्नुपर्ने हुन्छ है। त्यो गराउँदा एकदम राम्रो भयो है। त्यसको लागि तपाईले के गर्नुहोस् भन्दा यो एरोमा क्लिक गर्नुहोस्, त्यसपछि सबैभन्दा तल एड अनदर एकाउन्टमा क्लिक गर्नुहोस् अनि त्यसपछि गुगलमा क्लिक गर्नुहोस् अनि तपाईको पासवर्ड छ भने पासवर्ड माग्नेछ अनि त्यसपछि तपाईँ अगाडि बढ्नुहोस् है। म देखाउँदैछु। यहाँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दा क्रिएट एकाउन्ट गर्नुपर्ने हुन्छ है। के त क्रिएट एकाउन्ट, म त्यसमा क्लिक गर्दैछु अनि फर my personal use गरेँ or for work or my business गरेँ, एउटा गर्न सकिन्छ। मैले अहिले बिजनेस गरेँ मानौँ है। अनि फर्स्ट नेममा मानौँ गीता सुवेदी म्याडमले फुड संसार है, मानौँ फुड संसार, फुड संसार यति गर्दा हुन्छ है। foodsansar@gmail.com यस्तो खालको इमेल बनाउँदै हुनुहुन्छ। तपाईँले पनि आफ्नो युट्युब च्यानलको नाम अनुसारको जिमेल गराउनु भयो भने राम्रो हुन्छ है, कम्पलसरी भने होइन। अनि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको बर्थडे कहिले हो, एउटा बर्थडे राखिदिनुहोस्, यो तपाईँले जनवरी राखिदिनुहोस् अनि यहाँबाट 1990 जति राख्दा पनि हुन्छ है त। यो राख्नुभयो भने अनि यो विवरण थाहा पाउनुभयो भने तपाईँले जुन राख्नु भएको छ नि यो विवरण थाहा पाउनुभयो भने कहिलेकाहीँ तपाईँको यो पासवर्ड बिर्सिनुहुन्छ नि, त्यति बेला रिसेट गर्नको लागि काम लाग्न सक्छ है त। अनि यहाँ जेन्डर भनेको छ, यसमा र्यादर not to say गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। अनि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यसले के भनेको छ, फुड संसार 8 भनेको छ, फुड संसार 98 भनेको छ। यो नै मन पर्यो भने ठिक छ, ओके गरिदिनुहोस् है। र यो बाहेक अन्य राख्ने हो भने क्रिएट your own जिमेलमा क्लिक गर्नुहोस्। अब यहाँ मैले लाग्दैछु फुड SANSAR food संसार। अब मैले नेक्स्टमा क्लिक गर्दैछु। ल हेर्नु त, अलरेडी टेकन, यो भनेको के त पहिले नै ल्याइसकेको रहेछ। तपाईँले यो इमेल एड्रेस बनाउन सक्नु हुँदैन होइन। अब त्यसको लागि के गर्न सक्नुहुन्छ, तपाईँले यसलाई नाम बदल्नु पर्यो है, फुड SANSAR Nepal. ल अब नेक्स्ट गर्नु त, ल यो त अभाइलेबल रहेछ नि त। अब यहाँ तपाईँले पासवर्ड राख्नुहोस्। तपाईँले कस्तो पासवर्ड राख्नु भने एकदम स्ट्रङ खालको पासवर्ड राख्नुहोस् है त। जस्तो मैले अहिले स्याम्पल देखाउनको लागि मात्र दिनेश @9999 चारवटा नौ राखेको छु है त। अनि मैले यसलाई नेक्स्टमा क्लिक गरेँ, तपाईँ पनि नेक्स्टमा क्लिक गर्नुहोस् है। रिभ्यू your account भनेको छ, you can use this email address sign in later भनेको छ है। अब नेक्स्टमा क्लिक गर्ने। अब त्यसपछि यो टर्म्सलाई अग्री गरिदिने। यति गरिसकेपछि तपाईँले जिमेल एकाउन्ट बनाइसक्नुभयो है त नयाँ जिमेल एकाउन्ट। अब हेरौँ एकचोटि, ल हेर्नु त आइसक्यो नि यहाँ foodsansarnepal@gmail.com है। एउटा महत्त्वपूर्ण काम तपाईँले गर्नुभयो। अब हामी जाउँ युट्युबतिर। युट्युबमा पनि तपाईँले आफ्नो पर्सनल एकाउन्ट बनाउनु भएको छ होला है। युट्युबमा क्लिक गर्नुहोस्। युट्युबको तल क्लिक गर्नुभयो भने हेर्नु त यो तल साइडमा यतातिर लोगो देखाउँछ है तपाईँको च्यानलको। अब यसमा तपाईँले क्लिक गर्नुहोस् अनि त्यसपछि माथि तपाईँले पहिले नै एकाउन्ट बनाउनु भएको छ भने यसरी स्विच भनेर आउँछ है। अनि यहाँ तपाईँले च्यानल बनाउनु भएको छ भने भ्यू च्यानल भनेर आउँछ। अब हामी च्यानल कसरी गराउने भन्ने तर्फ छौँ है। त्यसको लागि तपाईँ के गर्नुहोस् भन्दा तपाईँका धेरै एकाउन्ट छन् नि त, त्यो भएको हुनाले यहाँबाट स्विच गर्नुपर्ने हुन्छ है। जस्तो मैले स्विच गर्दैछु, स्विच गर्दा मैले भर्खरै बनाएको फुड संसार हेर्नु त लास्टमा छ, कहाँ छ लास्टमा हेर्नु त, यो लास्टको हो नि, भर्खर एड गरेको जिमेल आइडी। र यहाँ के भनेको छ भने नो च्यानल भनेको छ। सुरुमा तपाईँले जिमेल आइडी बनाउने बित्तिकै च्यानल बन्दैन, आफै बन्दैन, हामीले बनाउनु पर्छ है त। नो च्यानल भनेको छ, देख्नु भएको छ तपाईँले, हेर्नु त नो च्यानल भनेको छ है। अब तपाईँले के गर्नुहोस् भन्दा यसमा क्लिक गर्नुहोस्, जुन तपाईँले देख्नु भएको छ यो, यसमा क्लिक गर्नुहोस्। म क्लिक गर्दैछु। अब यो स्विच भयो है। अब हेर्नु त तलतिर फुड संसारको सुरुको अक्षरको याफ आयो। अब यसको तपाईँले फोटो पनि बदल्न सक्नुहुन्छ है, त्यो पछि गरौँला। अहिले मात्र च्यानल कसरी गराउने भन्ने म तपाईँलाई देखाउँदैछु। त्यसपछि यसमा क्लिक गर्नुहोस्। अब हेर्नु त माथि हेर्नु त यहाँ क्रिएट अ च्यानल भनेको छ। तपाईँले जे नाम जिमेल गराउँदा राख्नु भएको थियो त्यही नामको यहाँ आफै नाम आयो हैन। अब तपाईँ के गर्नुहोस् भन्दा क्रिएट अ च्यानल, यो क्रिएट अ च्यानल भनेको छ, यसमा क्लिक गर्नुहोस्। ल अब त्यसपछि तपाईँले प्रोफाइल पिक्चर पनि बदल्न सक्नुहुन्छ। च्यानलको प्रोफाइल पिक्चर यहाँबाट छ, यहाँ छ है। अनि तपाईँले नाम जिमेलमा राखेको जे नाम थियो त्यहाँ आइसकेको छ, यसलाई बदल्न पनि सक्नुहुन्छ। र तपाईँले अर्को यहाँ छ यो ह्यान्डल भनेको छ, यो ह्यान्डल भनेको तपाईँको youtube.com/foodsansarnepal है, त्यस्तोको लागि हो। त्यसको लागि तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँबाट फुड संसार NEPL Nepal, food Sansar SANSARNEPL Nepal. ल अब यो अभाइलेबल छ कि छैन भनेर चेक गर्छ। जब यसले अभाइलेबल भएको महसुस गर्छ तब यसले यहाँ यसरी चेक लगाइदिन्छ, गुड लगाइदिन्छ है त। अनि त्यसपछि तपाईँ के गर्नुहोस् भने सेभमा क्लिक गर्नुहोस्। ल अब माथि यो प्रोफाइल पिक्चर भनेको छ नि, हेर्नु त यो प्रोफाइल पिक्चर, यसलाई पनि तपाईँले बदल्न चाहनुहुन्छ भने ठक्क क्लिक गर्नुहोस्। अनि मानव अहिले मैले स्याम्पल एउटा फोटो राख्दैछु है, स्याम्पल फोटो, यसलाई क्लिक गर्ने अनि यसलाई मैले सेलेक्ट गरेँ, ठुलो सानो गराएँ अनि युज एज अ प्रोफाइल पिक्चरमा क्लिक गर्ने। ल अब यो प्रोफाइल पिक्चर पनि सेट भइसक्यो। अब त्यसपछि गर्ने काम के हो भने क्रिएट च्यानलमा क्लिक गर्ने। म यसमा क्लिक गर्दैछु। ल हेर्नु त कति सजिलो रहेछ। हामीले फुड संसार नेपाल, अब हेर्नु त तल फुड संसार भनेको छ नि, यसमा यु भनेको छ नि यु। अब हेर्नुहोस् माथि के आयो, प्रोफाइल पिक्चर पनि आयो, हेर्नु त च्यानलको नाम पनि आयो, अनि तपाईँको के आयो अर्को, यो ह्यान्डलको नाम पनि आयो होइन र। अब तपाईँले कसैलाई सेयर गर्नुपर्दा youtube.com/@foodsansarnepal यसरी तपाईँले सेयर गर्न सक्नुहुन्छ र यसलाई तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ मन परेन भने। त्यसको लागि के गर्ने भन्दा त्यसको लागि तपाईँले यसैमा क्लिक गर्नुपर्ने हुन्छ है त। यसैमा म क्लिक गर्दैछु है, क्लिक गरेँ।
क्लिक गरिसकेपछि यहाँ क्लिक गरेँ। यहाँ तपाईँले के देख्नुभयो, यो लिङ्क छ नि, यो लिङ्क तपाईँले सेयर गर्न सक्नुहुन्छ है। म तपाईँलाई देखाउँदैछु, पक्नुहोस् है त। ब्याक गरेँ। अनि त्यसपछि यहाँ छ हेर्नु त, यो साइडमा छ नि यो वाला, त्यसमा क्लिक गर्ने। अनि त्यसपछि फेरि नाम बदल्ने हो कि यो ह्यान्डल बदल्ने हो कि के के बदल्ने हो, डिस्क्रिप्सन लेख्ने हो कि त्यो गर्ने है त। र तपाईँले डिस्क्रिप्सनमा फुड संसारले के के जानकारी गराउँछ भनेर लेख्न सक्नुहुन्छ। यहाँबाट अघि आएको थिएन, यसमा हामीले खाना कसरी पकाउने भनेर विभिन्न विधि सिकाउँदैछौँ। ल यसरी लेख्नुहोस् है, अनि सेभमा क्लिक गर्नुहोस्। ल यसरी यो डिस्क्रिप्सन अलि लामो गराउनुहोस्, जो छ नि यो डिस्क्रिप्सन, यसलाई अलि लामो लेख्नुहोस्, एकदम राम्रो हुन्छ है। अनि त्यसपछि keep all my subscription private भनेको छ। यो भनेको के भन्दाखेरि तपाईँको च्यानलमा कसैले सब्सक्राइब गर्यो भने अन्य व्यक्तिले नदेखिने गराउनु पर्यो भनेपछि यसलाई अन गर्नुपर्ने हुन्छ है। सुरुवाती अवस्थामा तपाईँले यसलाई अन गरिदिनुहोस् है। त्यो गर्नुभयो भने कसले तपाईँको च्यानल सब्सक्राइब गरेको छ भन्ने कुराहरू थाहा हुँदैन र थोरैले सब्सक्राइबर गरेको कसैले देख्यो भनिसकेपछि ए यो त कमजोर रहेछ, सानो रहेछ भन्न सक्छ है। अनिवार्य चाहिँ होइन, तर यो गर्नुभयो भने राम्रो हुन्छ है त। ल अब हामीले च्यानल पनि बनाइसकेका छौँ है। अब हामी यहाँ your video छ, यसमा हेरौँ है त। टक्क क्लिक गरौँ, केही पनि छैन नि त। अब हामीले गर्ने भनेको के हो, क्रिएट गर्ने हो र यहाँबाट सर्ट्स हाल्ने कि लाइभ हाल्ने कि भिडियो हाल्ने कि के हाल्ने सबै हामीले गर्छौँ। र भिडियो कसरी हाल्ने भनेर तपाईँले अर्को भिडियो हेर्नुहोस् है त। र आजको भिडियो तपाईँले हेरिसकेपछि नबुझेको कुरा के छ एकपटक भिडियोको तल कमेन्ट गर्नुहोस् र थप जिज्ञासाको लागि वाट्सएप गर्नुहोस्। हस्त नमस्कार।